सम्पूर्णलाई नमस्कार र आजका चिफ गेस्ट माननीय सभासद नवाज सोमज्यू, डायसमा आसीन निवास अध्यक्षज्यू, ज्यू तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, म अहिले हतार हतारमा अहिले हाम्रो वार्ता चलिरहेको छ, वार्ता टोलीमा म पनि छु। त्यस कारणले म यो झमक बहादुरको टिम चाहिँ हाम्रो भाइहरू नयाँ भएको हुनाले उहाँहरू पनि छोड्नुहुन्न भन्ने चाहिँ एउटा चाहिँ नि बोकेर हतार हतारमा आएको छु। म यहाँबाट बिदा भई पनि जान्छु र यस चलचित्रलाई म शुभकामना दिन चाहन्छु, किनभनेदेखि अहिले जेठ 11 बजे डेट तोकेको हाम्रै सल्लाहमा चाहिँ नि अहिले किन अब 2 हप्ता आयात गरेर पनि चलचित्र चल्दैन, आयात चाहिँ अलिक राम्रोसँग गर्नुपर्छ। र चाहिँ फेरि अहिले यो अहिले द्वन्द्व चलिरहेको छ जुन हाम्रो उद्योगमा, त्यसले पनि अलिकति यो अब के हुन्छ, अब वार्ता त हामी गरिरहेका छौँ र चाहिँ नि मिल्ने हो कि नमिल्दा फेरि आन्दोलन गर्ने भन्ने जुन घोषणा भएको छ, त्यस कारणले अन्यलको अवस्था भएको हुनाले हामी हिजो बेलुका बसेर मात्रै हामी फाइनल गरेको हौँ। र चाहिँ अब समय छ, उहाँले प्रशस्त आयात गर्नुहुन्छ। म बारम्बार बोल्न चाहन्छु कि भन्न चाहन्छु, चलचित्रलाई विज्ञापन नगरिकन सिनेमा त चल्दै चल्दैन। जसले जेसुकै सिनेमा राम्रो बनाए पनि विज्ञापन चाहिँ गर्नैपर्छ। त्यसमा विशेष आज प्रेसको हो र चाहिँ पत्रकारज्यूहरूले चाहिँ यसलाई चाहिँ अलिकति नयाँ टिम भएको हुनाले विशेष म पनि आग्रह गर्न चाहन्छु, यसलाई चाहिँ राम्रो प्रचार गर्नुहोला र आफूले सकेको चिज गर्नुहोला भन्ने म भन्न चाहन्छु। र अब जुन चलचित्रको बारेमा उहाँले भनिसकेको छ, चलचित्र कमेडी टाइपको चलचित्र छ। अहिले समय छ हाम्रो चाहिँ चलचित्र कमेडी जुन चल्नेको जुन अहिले यो अवस्था छ भने पक्कै पनि यसले चलचित्रले चल्छ भन्ने मलाई लाग्छ। र चाहिँ मैले आफ्नो डिसिसन लिएको, जिम्मा लिएको, मैले भरपुर मैले चाहिँ सक्दो, मैले चाहिँ आफ्नै चलचित्र ठानेर यस चलचित्रलाई म बजारसम्म राम्रोसँग डिस्ट्रिब्युसन गर्नेछु भन्ने बाचा गर्न चाहन्छु। र म चाहिँ नि दुई शब्द यहीँ टुङ्गाई म बिदा पनि हुन चाहन्छु। नमस्कार।